मैले बनाएको सेलरोटी देखेर त नासाको वैज्ञानिकहरूले मलाई बोलाउनु बेर छैन। हेर्नुहोस् त साथीहरू, मैले बनाएको सेलरोटी। आफूले बनाएको सेलरोटी देखेर आफै एकछिन बेहोस भएँ।
होइन होला।
हाई एभ्रिवान, नमस्ते, सेवारो and welcome back to my YouTube channel. यो केआरके भ्लगमा चाहिँ मिक्स कन्टेन्ट अपलोड गर्ने गरेको छु। आजको मेरो विशेष चाहिँ दैनिक खाने खानाकै मुकबाङ भिडियो बनाउँदैछु। आजको मेरो परिकारमा चाहिँ यो खाना भइगयो, सलादको रूपमा काँक्रा, अनि यो लोकल कुखुराको सुप, अनि यो चाहिँ काँक्रा र आलुको मिक्स अचार हो। धरानमा चाहिँ यसलाई भाङ्रे अचार भन्छ, तर रियल नाम चाहिँ मलाई पनि थाहा छैन। अनि यो सेलरोटी, अनि यो डिउ। तर मलाई मन चाहिँ कोक पर्छ, तर आज कोक नपाएर डिउ ल्याएको छु। आज मलाई सेलरोटी खानु मन परेर फर्स्ट टाइम सेलरोटी बनाएको, गजबको सेलरोटी बनेको छ। मैले बनाएको सेलरोटी देखेर त नासाको वैज्ञानिकहरूले मलाई बोलाउनु बेर छैन। हेर्नुहोस् त साथीहरू, मैले बनाएको सेलरोटी। आफूले बनाएको सेलरोटी देखेर आफै एकछिन बेहोस भएँ। ल है त साथीहरू, अब मैले चाहिँ सुरु गरेँ है। फर्स्ट बाइट हजुरहरूलाई। एकदमै मिठो भएछ आजको सुप।
अरूहरूको मुकबाङ कस्तो खतरा हुन्छ, मेरो चाहिँ खासै राम्रो हुँदैन, मलाई बनाउन आउँदैन, तर पनि बनाउँदै चाहिँ छु। कस्तो पिरो भयो। कस्तो खुर्सानी नै लाग्यो ठ्याक्कै। पहिला पहिला चाहिँ म कति धेरै पिरो खान्थेँ नि त, आजभोलि चाहिँ म खासै पिरो खान सक्दिनँ, छिट्टो भेटिहाल्छ पिरोले। पहिला पहिला डल्ले खोर्सानी म दुईवटा पनि खान सक्थेँ एकचोटिमा। आज साँच्चीकै एकदमै धेरै पिरो भयो क्या यो अचार चाहिँ। मिठो चाहिँ कस्तो मिठो भएको छ, सधैँभन्दा मिठो भएको छ, तर लास्टै पिरो। के भइरहेछ आज, सबै कुरा गिरेको गिरेको छ, झरेको झरेको छ।
काँक्रा पनि कस्तो राम्रो। आज काँक्राको चाहिँ अर्ग्यानिक भेटेकै हो। अब चाहिँ सेलरोटी र कुखुराको खुट्टा खाने हो। सेलरोटी चाहिँ गोलो राम्रो नभए पनि तर स्वाद चाहिँ यति मिठो छ नि। मलाई चाहिँ कुखुराको खुट्टा चाहिँ मनपर्छ खानु, टाउको चाहिँ धेरै खाँदिनँ, टाउको चाहिँ मन लाग्दैन।
खाना चाहिँ मैले खाइसकेँ, सेलरोटी चाहिँ मेरो पेटमा अटेन। भोलिदेखि बिहान बिहान चियासँग खाजाको रूपमा खानेछु। ल है त साथीहरू, आजको मेरो भिडियोलाई यही बिटमा हाल्दैछु। मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र मेरो भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला। Bye bye, see.